Hello, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। जो साथीहरू चाहिँ अहिले फ्यामिलीसँगै कोरियामा बसिरहनु भएको छ अनि यसरी बाहिर रुम लिएर बसिरहनु भएको छ, मासिक रूपमा चाहिँ 월세 तिरिरहनु भएको छ भनेदेखि त्यो पैसा चाहिँ हामीले 연말정산मा कसरी देखाउने, 연말정산 सिङ्गो चाहिँ त्यो 월세को पैसा जुन गरेको खर्च चाहिँ हामीले कसरी देखाउने भन्ने विषयमा चाहिँ एउटा नयाँ जानकारीमूलक भिडियो हुनेछ। यदि तपाईहरू चाहिँ यहाँ कोरियामा बस्नुहुन्छ, आफ्नो फ्यामिलीसँग यसरी बाहिर बसिरहनु भएको छ भने आफ्नो होलसेलको पैसा चाहिँ 연말정산मा दर्ता गर्ने तरिका चाहिँ के के छ भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। एलोन ट्राभलर भनेको तपाईहरूको कोरियाको हरपल साथी पनि हुनेछ। जुनसुकै समस्याको समाधानको लागि विकल्प भनेको एलोन ट्राभलर नै सर्च गरेर हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला हाम्रो आइडी कार्ड अनि आफ्नो मोबाइल नम्बर त थाहा भइहाल्छ, अनि होम ट्याक्सको आइडी, अनि होम ट्याक्समा हामीले होम ट्याक्सबाट सिङ्गो गर्ने भएर होम ट्याक्सको आइडी, अनि त्यसपछि हाम्रो रुममा बसेको खेयाक्सा, रुमको कन्ट्याक्ट पेपर पनि सँगै फोटो खिचेर राख्नुहोला। हाम्रो तिरिरहेको जुन कोरियामा बसिरहँदाखेरि कोठा भाडा भनौँ न, कोठा भाडा 월세 भन्छ कोरियन भाषामा, त्यो पैसा चाहिँ हामीले 연말정산मा देखाउनको लागि हामीले के प्रोसेस गर्नुपर्छ। यो चाहिँ कम्प्युटरबाट देखाउँदा पनि ठिकै हुन्थ्यो होला, तर कम्प्युटरबाट भन्दा नि विशेष गरेर सबैजनाले कम्प्युटर चलाउनुहुन्न, त्यही भएर मैले चाहिँ मोबाइलबाट नै सिन्चङ गर्ने तरिका के छ भनेर मोबाइलबाट डाइरेक्ट देखाउँछु तपाईँहरूलाई लाइभ वल्सेको। त्यही मार्फत चाहिँ मैले गरेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामी होम ट्याक्सको आइडी के अरे एप्स खोल्नुहोला। होम ट्याक्सको एप्स खोलेपछि हामी आफ्नो होम ट्याक्सको आइडी लगइन गर्नुहोस्। म चाहिँ मेरो होम ट्याक्सको आइडी लगइन गर्दैछु। यसरी आफ्नो पासवर्ड हान्नुहोला, होम ट्याक्सको पासवर्ड। यसरी पासवर्ड हानेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि चाहिँ तल एउटा छाजु छन्नुन मेनु भन्ने छ, त्यसमा चाहिँ यता यता स्क्रोल गर्नुहोला। यता यता छ अर्को एउटा, नेक्स्ट नेक्स्ट गर्दै गयो भने तपाईँ थाहा पाउनुहुन्छ। यहाँ एउटा छ, यसको पोइन्ट लास्टमा छ। यो लास्टमा चाहिँ छुदेक इम्छारो वल्से सिङ्गो भन्ने एउटा छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यो धेरैवटा सिङ्गो गर्नेहरू धेरै छ। हामी चाहिँ गर्नुपर्ने चाहिँ छुदेकको हो। छुदेक इम्छारो वल्से सिङ्गो गर्नुपर्ने हुन्छ। त्यही भएर हामी उयसमा छुदेक इम्छारो वल्से सिङ्गो हागी भन्नेमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यस्तो टाइपको इन्टरफेस खुल्छ। यसमा चाहिँ थुङ्गे हागीहरू क्लिक गर्नुपर्ने हुन्छ एक दुई ठाउँमा। त्यसमा क्लिक गरेपछि थाउम दाङ्गेमा क्लिक गर्नुहोला। दुई ठाउँमा क्लिक गरेपछि अब यो चाहिँ थाक्की गर्दा नि फरक पर्दैन, यो क्लोज गरिदिनुहोस्। अब त्यसपछि आफ्नो नाम देखाउँछ हुन्छ, सिङ्गो छाको नाम। त्यसपछि आफ्नो मोबाइल नम्बर भर्नुहोला। तपाईँहरूको आफ्नो अहिले तत्काल युज गरिरहनु भएको मोबाइल नम्बर कुन छ, होम ट्याक्समा जुन आइडी के अरे मोबाइल नम्बर युज छ त्यही युज गर्नुहोला। त्यसपछि अर्को इमेल भनेको छ, इमेलमा आफ्नो इमेल आइडी राख्नुहोला, किनभने होम ट्याक्सको आइडी बनाउँदाखेरि हाम्रो इमेल आइडी पनि त्यहाँ एड गरेको हुन्छ, त्यो म्याच खानु पर्यो। सेम इमेल आइडी हाल्नुहोला यसरी। त्यसपछि चाहिँ अब हामी तल जाउँ। अब त्यहाँ चाहिँ इमदे इन भनेको छ। इमदे इन भनेको चाहिँ साउको हो। साउको छुमिन धुङरुक पना हामी चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामी खेयाक्सामै हुन्छ, त्यो खेयाक्सामा लेखेको हुन्छ, त्यही खेयाक्सामा भएको नै हामीले लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी खेयाक्सामा भएको छुमिन धुङरुक पना साउको जुन छुइनको चाहिँ आइडी नम्बर लेखेँ सबै यसरी। अनि यो सङम्यङ भनेको छ। सङम्यङ भनेको चाहिँ अब साउको जुन छुइनको नाम लेख्नु होला, त्यो चाहिँ हाम्रो जस्तै खेयाक्स चाहिँ फुदुङसानबाट गरेको छ भने त्यो नाम नहुन सक्छ, त्यसैले हामीले इपुम गर्दाखेरि 월세 हान्दाखेरिको जुन नाम आउँछ त्यही नाम खोजेर हान्नु होला। यसरी उसको साउको नाम हानिसकेपछि अब हामी थाउम गर्नुपर्ने हुन्छ। अब हामी थाउम गरेपछि यस्तो त्यो सेभ गर्ने हो भन्छ, ठिकै छ, हामी सेभ गर्दा नि भयो। मैले चाहिँ सेभ गरेँ। सेभ गरिसकेपछि चाहिँ अब हामी यस्तो टाइपको इन्टरफेस खुल्छ अहिले। अनि यस्तो इन्टरफेस खुलेपछि अब हामी स्टेप 2 मा आइपुग्यो। अब स्टेप 2 मा चाहिँ खेयाक नेयोङ भनेको छ, यसमा उफ्यन बन्न भनेको छ। तपाईको उफ्यन बन्न अलरेडी छ भनेदेखि चाहिँ सिधै उफ्यन बन्न मात्रै हानेर खम्सेक गर्न सकिन्छ भने, तपाईको उफ्यन बन्न छैन भने चाहिँ त्यो एड्रेस, जे एड्रेस छ त्यही एड्रेस गर्नुहोला। त्यसमा छक्कीमा गरेपछि त्यहाँ क्लिक गरेपछि यहाँ आफ्नो सर र एड्रेस लेख्नुहोला। उफ्यन बन्न छ भने सिधै लेख्न हुन्थ्यो, उफ्यन बन्न भएपछि एड्रेस लेखिसकेपछि अब हामी यो अर्को एउटा सर्च बटनमा क्लिक गर्नुहोला। सर्च बटनमा क्लिक गरेपछि यसरी आफ्नो एड्रेस कुन एड्रेस हो ट्याक्क देखाउँछ। थोरोम्याङमा क्लिक गरेँ मैले, थोरोम्याङमा क्लिक गरे नि हुन्छ, छिबाङमा क्लिक गरे नि हुन्छ। मैले चाहिँ थोरोम्याङमा क्लिक गर्छु। थोरोम्याङमा क्लिक गरेर वाकिन गर्नुहोला। वाकिन गरेपछि यस्तो हुन्छ। अब चाहिँ साङसे छुसो भनेको छ, त्यो हाम्रो अब जुन तपाईँ बसेको भिल्ला अथवा वान रुम त्यसको नाम हुन्छ, त्यो खेयाक्समा पनि लेखेको हुन्छ, जस्तो छ त्यही सार्नु होला, त्यही लेख्नु होला। त्यसपछि अब हामी मेदाल जुन तपाईँले हामीले पैसा कुन महिनामा कति तारिकमा तिर्छ त्यो लेख्नु होला, गते कुन कति गते तिर्छ त्यही गते लेख्नु होला। म चाहिँ प्रत्येक महिना 8 तारिक तिर्छु, 8 तारिक लेखेँ 08। त्यसपछि अब खेयाक खिगान भन्ने आउँछ। अब हाम्रो त्यसपछि हाम्रो खेयाक खिगान आउँछ। खेयाक खिगानमा क्लिक गर्यो भने कहिलेदेखिको कहिलेसम्म भनेर हामीले नाल्चा कतिदेखि कतिसम्मको कति कतिसम्म छ त्यो चुज गर्नुहोला। अब हाम्रो खेयाक खिगान चाहिँ कहिलेदेखि कहिलेसम्म हो, म चाहिँ आफ्नो खेयाक खिगान सन्तेक गरेँ। तपाईँहरू पनि आफ्नो खेयाक खिगान खेयाक्सामा जति छ त्यही अनुसारले कहिलेदेखि कहिलेसम्मको तपाईँको खेयाक गरेको छ त्यो चुज गर्नुहोला। मैले चाहिँ यतिदेखि यतिसम्म भनेर सबै चुज गरेँ। यो पछाडिको चाहिँ हाम्रो कहिले सकिन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। यो पछाडिको 2000 कहिलेसम्म, 2025 अथवा 26, एक वर्षको हुन्छ प्रायः जसो, सबैको सायद एकै वर्षको हुन्छ होला, 2 वर्षको गर्न पनि सकिन्छ तर सबै प्रायः एक वर्षको गरिन्छ। अब सबै चुज गरिसके अब कहिलेसम्म के भनेर त्यसपछि चाहिँ अब हामी सेकेन्ड स्टेपमा पुग्छौँ। अब फुजुङगुम हामीले जुन साउलाई तिरिरहेको पहिला फुजुङगुम कति तिर्नुभएको छ त्यो लेख्नु होला। मेरो चाहिँ सम्फेक मानोन हो, सम्फेक मानोन लेखेँ। त्यसपछि अर्को मुनि छ 월세 भनेको छ। 월세 भने तपाईँ 월세 कति तिर्नुहुन्छ त्यो पनि लेख्नु होला। त्यही सकेपछि चाहिँ अब हामी यहाँ मुनि खिता त्यसमा एउटा बक्स छ, त्यसमा मैले चाहिँ 연말정산 भनेर लेखेको छु, 연말정산 भनेको छ। त्यसपछि थाउम गरेँ। थाउम गर्दाखेरि चाहिँ छम्पु फाइल भनेको छ, त्यो फाइल चाहिँ हामीले हालेको छैन भनेर त्यही भएर अनि फाइल छाक्कीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो फाइल हाम्रो जुन खेयाक्साको चाहिँ फोटो हाल्नुपर्ने रहेछ। त्यसपछि म फाइल छक्कीमा क्लिक गरेपछि फाइल सन्तेकमा क्लिक गरेँ। मैले अघि नै फोटो खिचेर राखेको थियो। फाइल सन्तेकमा क्लिक गरिसकेपछि चाहिँ अघि फोटो खिचेर राखेको फ्रन्टको मात्रै राखेको छ मैले। यो चाहिँ 5 MB भन्दा मुनिको 5वटासम्म चाहिँ हाल्न मिल्ने भनेको रहेछ सबै, तर मैले अगाडिको मात्रै हालेँ। अब चाहिँ अब हामी अन्तिम चरणमा आइपुग्यो, लास्ट स्टेपमा। अब त्यहाँबाट चाहिँ हामी थाउम भन्ने एउटा बटन छ, त्यसमा थुक्रो खासी सुम्निका भनेको छ, ओके गरेपछि त्यो गरेपछि चाहिँ अब हामी एकछिन अब अन्तिम चरणमा आइपुगेको छ सिङ्गो गर्नलाई। त्यसपछि छुतेक इम्छा सिङ्गो सगा थुङ्रोक वाल्यो द्यासमिदा भनेर चाहिँ यसरी लास्टमा हाम्रो 3 स्टेप पनि पार भएर सिङ्गो वाल्यो भनेर चाहिँ यसरी हामीले लास्टमा देख्न सक्नुहुनेछ। त्यसपछि त्यसपछि छोयागीमा क्लिक गर्यो भने चाहिँ छरिचुङ भनेको छ, अहिले चाहिँ भर्खर सिङ्गो गरेको भएर। त्यसपछि हामी यसरी कम्प्लिट भइसकेको छ सिङ्गो चाहिँ। अब थाउम गरेर चाहिँ यसरी चेक गर्नुभयो भने चाहिँ हामीले को मान्छे कहाँ के भनेर यति के हो सबै डिटेल चाहिँ यसरी हामीले हेर्न सकिन्छ। यसरी तपाईहरू पनि होम ट्याक्सको आइडीबाट यसरी सिङ्गो गर्न सक्नुहुनेछ। पक्कै पनि यसरी 연말정산 गर्दाखेरि जो कोरियामा बसिरहनु भएको फ्यामिलीसँग बसिरहनु भएको साथीहरू, बाहिर वल्सेमा बसिरहनु भएको साथीहरूलाई चाहिँ पक्कै पनि फाइदा हुनेछ। किनभने यो 연말정산 गरेपछि हाम्रो इन्कमको मात्रै 연말정산 गरेको हुन्छ भने यो चाहिँ खर्चको 연말정산 गर्दाखेरि हाम्रो 연말정산 चाहिँ एकदमै कम आउँछ। त्यही भएर यो गर्दाखेरि धेरैले एकदमै धेरै फाइदा हुनेछ। किनभने महिनामा हामीले 3 लाख 4 लाख वन तिर्दाखेरि कम्ती पनि वर्षमा 35-40 लाख जति चाहिँ वन जति चाहिँ हाम्रो खर्च चाहिँ वल्सेमा भइरहेको हुन्छ। त्यो वल्सेको 연말정산 हामीले देखाउन सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ होला। पक्कै पनि सबैजनाले फाइदा पनि लिन सक्नुहुनेछ यो भिडियो हेरिसक्नु भएपछि। यदि तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि जो कोही साथीहरू चाहिँ कोरियामा यसरी वल्सेमा बसिरहनु भएको छ, 연말정산 गर्न जानेको छैन वल्सेको भने यो भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। अनि अरू अरू विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानलमा पक्कै पनि तपाईहरूले सबै भिडियोहरू भेट्न सक्नुहुनेछ। जस्तै कोरियामा भिजा सम्बन्धी भिडियो, अनि गाडी लाइसेन्स सम्बन्धी भिडियो, गाडी सम्बन्धी भिडियो, यसरी विभिन्न हरेक जानकारीमूलक भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट, अहिलेको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।